दर्शकवृन्द नमस्कार, म दीपक सापकोटा। अहिले म आफ्नो अफिसमै छु। हाम्रो यो पञ्चपुरी मिडियाको अफिसमा छौँ। एकजना बुवा आउनु भएको छ यहाँ हामीसँग सानो दुईवटा बच्चा लिएर। अब के कामले आउनु भएको छ, अब यो चाहिँ म उहाँकै मुखबाट सुन्छु। हजुरको नाम?
मेरो नाम दण्डपाणी सुवेदी, पञ्चपुरी 8, माझी गाउँ पर्छ सर। मेरो बुहारी खोइ अब यी साना नाना बच्चाहरू छोडेर कहाँ गई, पहिला एकचोटि भागेर माइती नेपालबाट हामीले त्यसलाई छोपेर लिएर आएका थियौँ सर। अब अहिले फेरि त्यसलाई दोबारा म यस्तो गल्ती गर्ने छैन भन्यो, हामीले पनि कुनै कुरा केही गरेको थिएनौँ। ऊ फेरि आफ्नो मनोमानीले कहाँ गयो के गयो सर, हामीले केही थाहै पाएनौँ। यी साना नानीहरू रोका रहेछन् सर। मैले यिनलाई कसरी बाँच्ने के गर्ने मलाई साह्रै गाह्रो भयो सर। जति ठाउँ खोज्दा पनि केही पत्ता लागेन सर। त्यही भएर म हजुरसँग बिन्ती बिसाउन आएको हुँ सर। म
कति दिन भयो आज हराएको?
आज तपाईँको मङ्सिर 1 गते राति हो सर। मङ्सिर 1 गते भनौँ कार्तिकको अन्तिम दिनको दिनमा हराएको हो। राति हामीले खोजी तलास धेरै गऱ्यौँ सर, हामीले कुनै ठाउँमा पनि पत्ता लागेन। त्यस पछाडि एउटा नेपालगञ्ज माइती नेपालमा पनि गयौँ, त्यहाँ पनि हामीलाई केही पत्ता लागेन। रिपोर्ट त त्यहाँ पनि दिएका छौँ सर, खै त्यहाँको रिपोर्टले पनि खै अहिलेसम्म कुनै जानकारी हामीले पाएका छैनौँ सर। त्यस कारणले हजुरहरूसँग केही उपाय हुन्छ कि भनेर बिन्ती बिसाउन आएको सर म।
कहाँ जानुभयो भन्ने थाहा छैन अहिलेसम्म।
सर अलिकति शङ्का छ सर, हामीलाई बम्बईतिर गइछ अरे भन्ने केटोको सहित यहाँ फोटो छ सर मसँग, तपाईँले पछि हेर्नु होला फोटो छ केटासँग, यही केटाले लग्यो भन्ने हामीलाई शङ्का, सबै 100% त्यही केटासँग गयो भन्ने शङ्का छ सर हामीलाई। अब नत्र त्यसरी अर्काको बुढीलाई यसरी I love you भनेर यस्तो लेख्न पनि मिल्दैन थियो होला होइन। अब त्यो हामीलाई थाहा पाइकन हामीलाई भनौँ एउटा कुरो दुःख दिएको हो सर।
अनि बुहारीको नाम चाहिँ के हो?
बुहारीको नाम सङ्गीता सुवेदी हो सर।
सङ्गीता सुवेदी।
हजुर,
अनि कति वर्ष जति हुनुभयो?
वर्ष अहिले लगभग 30 वर्ष, 30-32 वर्षको हाराहारी होला सर उमेर।
29 वर्ष।
कति?
29।
29 वर्ष। अनि त्यसपछि उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ, हजुरको छोरा?
मेरो छोरा सर अहिले गाडी छ सर, एउटा जुम्ला जान्छ, सुर्खेत जुम्ला गाडी चलाउँछ, मेरो छोरो उतै छ सर।
ए, अनि तपाईँ चाहिँ अब बाबुहरू मम्मी हराउने दिनमा सँगै सँगै घरमा मम्मीसँगै थियो?
सँगै सुतेको थियौँ।
ए, अनि कति बेला जानुभयो?
थाहा छैन।
थाहा नै पाइनौ?
नै।
बाबु पनि सँगै सुतेको थियो?
अँ।
मम्मी गएको थाहा नै पाएनौ? ए, अनि के छ अनि यो पहिलादेखि नै यस्तै थियो उहाँको कि पहिला पनि हराएर?
हजुर सर, एकचोटि हराएर हामीले माइती नेपालबाट खोजेर लिएर आएको सर।
ए, अब के चाहन्छ दर्शकवृन्द, यो चाहिँ एउटा फोटो पनि लिएर आउनु भएको छ उहाँले। यो फोटो चाहिँ दुईजनाको फोटो छ, म यो फोटो पनि राख्छु। यसमा चाहिँ मिस you dear बुढी पनि लेखेको छ। यहाँ एकजना केटासँगको फोटो छ। यो केटा चाहिँ घर कहाँ हो केटाको?
घर चनाली हो सर, यो पञ्चपुरी कति पऱ्यो त्यो चनालीको पऱ्यो सर यो केटा।
चनालीमा। ए,
यसमाथि पूर्ण हामीलाई शङ्का छ सर। यो पहिले पनि आउने, यो सुर्खेत गएर ड्युटी बजारमा गएर यिनीहरूले फोटासोटा खिच्ने अनि त्यस पछाडि त्यहाँ बस्ने खाने उठ्ने गरेका रहेछन् सर। अब यो कुरो हामीलाई केही पनि थाहा भएन। हामी त बुहारी अब उनको दाइ उहाँ सुर्खेत भाडा गरेर बस्नु भएको छ, दाइको घर जान्छु भनेर यहाँ जाने, अब हामी होला भन्यौँ सर। एक्कासी नै उहाँ गएर फोटोसोटो खिचेर सब बनाएर, अब त्यो कुरो हामीलाई कुनै शङ्कै थिएन सर। हामी शङ्का मान्ने कुरो पनि थिएन, माने पनि थिएनौँ। अब अचानक सर आएर अहिले यस्तो घटना घट्यो सर। यो
अनि हजुरको छोरा के भन्नुहुन्छ अब यो यसमा?
मेरो छोराले पनि अब त्यो सम्पर्कमा आइदिए हुन्थ्यो। अब मैले अब त्यसलाई हानेको होइन, केही गरेको होइन। अब गएको थियो, अब यहाँ जति 2-3 वर्ष बेङ्गलोर गयौँ कमायौँ, अब यहाँ जेसुकै भए पनि गाडी किनेको छौँ, यहीँ बनाएर खाउँला भनेर भनेको थिएँ। अब आउँदै आउनु भनेपछि मैले पनि के गर्ने भन्छ सर उसले पनि।
के छ नानु, मम्मीको माया लाग्छ? के भन्छ मम्मीलाई? मम्मीले यो भिडियो हेर्नुभयो भने?
चाँडै आउनु।
ल ल ल ल, कतिमा पढ्छ नानु? हजुर 3मा।
3मा।
बाबु कतिमा पढ्छ?
2मा।
2मा। दर्शकवृन्द, यति सानो नानी बाबुहरू छ, हेर्नुहोस् त, यत्रो यति मायालु नानीहरू छ। यस्तो नानीलाई छोडेर कस्तो जान सकेको, कसरी घर छोडेर हिँड्न सकेको? ल ठिक छ, अरू जस्तो दुःख भए पनि यो सानो बाबुहरूको अनुहार हेरेर, यो सानो बाबुहरू कति मायालु बच्चाहरू छ, यति यति राम्रो राम्रो बच्चाहरू छ, यस्तो बच्चालाई छोडेर जान पाप चाहिँ लाग्छ। अब तपाईँ के भन्नुहुन्छ, फेरि घर आइदिएको भए हुन्थ्यो भन्ने हो कि अब गइसक्यो, अब चाहिँ के हो तपाईँले अब जस्तै उहाँको खोजी गर्नुको अब भन्नाले कहीँ योसँग नगएर कहीँ अन्यत्र कहीँ गएको छ कि भन्ने हो?
होइन सर, हामीलाई अब यो नानीको मुख देख्दा त घर आइदियो भन्ने हुन्थ्यो सर।
अब यी बच्चाहरूको मुख हेर्दा त सर अहिले बा भन्ने जस्तो हुन्छ सर। अब के गर्ने है।
तपाईँ अब यो मान्छेले बिहे गरेको छ कि छैन?
बिहा रहेछ सर, त्यसले पनि बिहा रहेछ।
केटाले पनि बिहा गरेको?
यता तिनवटा खान केटाकेटी यसका। यो गणेश धिताल भन्ने हो सर, यसको नाम गणेश धिताल हो, सोनाली घर हो यसको घर होइन।
ए
यता सापकोटा कि मोतीलाल सापकोटा कि भाइ साइला कि छोरी बिहा रहेछ यसले। उता यसका यो दुईवटा छोरी छन्, एउटा छोरो छ सर, छोरो दुध खाँदैछ, त्यो 3-4 वर्षको भयो होला, मैले त देखाएको छैन।
ए हजुर हजुर।
दुध खान्छ भने 3-4 वर्षको होला सर उसको पनि बच्चा। उताको स्वास्नीले पनि अब तडपिराखेको छ, ऊ पनि अब यता बच्चा छोडेर अनि किन गयो, किन लग्यो, कसरी लग्यो भनेर उसलाई पनि अब भनौँ न दुःखै छ सर। र उनीहरूले त्यति चासो नदिएर मैले त बच्चाको मुख हेरेको सर। म अहिले 53 वर्षको भएँ, तर म पनि अझ रुँदैछु सर।
उहाँको नाम के भन्नुभयो?
सङ्गीता सुवेदी।
सङ्गीताजी, तपाईँले यदि हाम्रो यो भिडियो हेर्नु भएको छ भने, हेर्नुहुन्छ भने, यदि तपाईँसँग पुगेछ भने कृपया यो सानो बाबुहरू, तपाईँ अहिले जसरी जानुभएको छ एक क्षणिक रमाइलोको लागि, क्षणिक आनन्दको लागि तपाईँ अर्को परपुरुषसँग अहिले हिँड्नु भएको छ। यति राम्रो बच्चा छन्, यति राम्रो छोराछोरी छन्, दुईवटा मात्रै हो बाबुहरू, अनि यति राम्रो बच्चा बच्ची छन्, यिनलाई चाहिँ यिनको भविष्य तपाईँले अलिकति देख्नु भएन।
यति मात्र हुन्छ सर।
अझै पनि तपाईँ माया मान्नुहुन्छ भने घर परिवारलाई बोलाइराख्नु भएको छ, प्लिज
आइदेऊ, बस्देऊ, आफ्नो बालबच्चा स्याहारिदेऊ, तिमीलाई म नाइ भन्दैन।
यति भन्दै ससुरा कहाँ पाउँछ, यति यति सोझोमा यसरी घरमा आइज भन्दा पनि अर्कोसँग गयो भन्ने थाहा पाउँदा पनि अझै पनि रिक्वेस्ट गरिराख्नु भएको छ। तपाईँलाई त्यहाँ पनि दुःख हुन्छ, त्यहाँ पनि जोसँग तपाईँ जानुभएको छ उसको पनि श्रीमती छ, त्यहाँ पनि तपाईँलाई समस्या छ। कृपया यदि हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भने यो हाम्रो सानो बाबुको लागि भए पनि प्लिज घर फर्किदिनुहोस्। के भन्छ नानी मम्मीलाई? के भन्छ बाबु? बाबु मम्मीको माया लाग्छ? लाग्छ छैन? किन बाबु मम्मीको माया लाग्छ नि तिमीलाई? छोडेर गयो भनेर रिसाएको हो? हो बाबु? दर्शकवृन्द, मलाई आफैलाई आँखाबाट आँसु आइरहेको छ यो बाबुहरूलाई देख्दा। यो सानो बच्चाहरू कसरी कति निर्दयी बन्न सक्छन्। एउटा अहिले के चलिरहेछ नेपालमा, के हुँदैछ, महिलाहरूलाई के भइरहेछ, यति राम्रो राम्रो बच्चाहरूलाई छोडेर किन गइरहेछ, मैले बुझ्न सकेको छैन। अझै पनि अन्तिममा यदि यो फोटो जो हामीले यो भिडियोमा राखेको फोटोलाई कहीँ कतै तपाईँहरूले देखेको खण्डमा कृपया नजिकको पुलिस प्रहरी चौकीलाई खबर गरिदिनु होला। साथै हामीले तल दिएको नम्बरमा पनि सम्पर्क गरी यो साना बाबुहरूको फेरि ओठमा हाँसो ल्याउनलाई सहयोग गरिदिनु हुनेछ भन्दै भिडियो अन्त्य गर्छु। धन्यवाद।